गुराँस, म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु, तिमीले मेरो मायालाई किन बुझिरहेको छैनौ? Oh my God, oh
Dilip, सायद तिम्रो मायालाई त मैले बुझ्थेँ होला, तर समयकै कारण तिमीले ढिला भन्यौ। त्यसैले त आज म अरू कसैकी भइसकेकी छु, कसैको।
my God,
तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है।
हो त। उहाँको फिलिङ्सलाई पनि बुझेर उहाँ हामी दुवैजना सल्लाह गरेर दिउँ न त भनेर ठिक छ।
उहाँको कस्तो फिलिङ्स बुझ्नुभयो?
हाम्रो बिहे भयो भने वाह, बिहे भयो भने घर व्यवहार हुन्छ, सही चल्छ।
घर व्यवहार हुन्छ, बिहे भयो भने घर व्यवहार चल्छ।
विशेष
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। यतिखेर यहाँ फ्रेममा देखिराख्नु भएको छ एक चर्चित टिकटक गर्ल, त्यसै गरी अर्का एकजना भाइ हुनुहुन्छ जो युट्युबर नै हुनुहुन्छ, तर पछिल्लो समय उहाँको पनि गुराँस नानीसँग जोडेर एकदमै ट्रोलहरू आइरहेको छ। विशेष गरी दिलीप भाइ हुनुहुन्छ, त्यसै गरी गुराँस नानी टिकटकमा भाइरल, युट्युबमा अहिले निकै नै भाइरल हुनुहुन्छ। र उहाँहरू दुईजनालाई युट्युबमा कमेन्ट हेर्ने हो भने दुईजनालाई युट्युबमा कमेन्ट गर्नेहरूले दर्शकहरूले जोडी नै बनाइदिइसक्नु भएको छ। र आज भने संयोगवश दुईजनासँग भेट भएको छ र उहाँहरूसँग एउटा रमाइलो कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा सुरुमा म स्वागत गर्छु दुवैजनालाई, स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छ भन्नुपर्छ होइन।
तपाईँ त अहिले पछिल्लो समय त एकदम चर्चित हुनुभयो नि त, झन् झन् तपाईँको चर्चा बढेको छ बढेको छ बढेको छ बढेको छ, ट्रोलमा त्यतिकै छाउनु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदमै ट्रोल बनाउँदाखेरि चाहिँ एकदमै नराम्रो होइन, नराम्रो लाग्छ मलाई। नेगेटिभ मात्र प्रायः जसो बनाइराख्नु भएको छ नि त, त्यस कारणले पनि नराम्रो लाग्छ।
त्यसै गरी दिलीप भाइ हुनुहुन्छ, भाइलाई पनि स्वागत छ है फेरि पनि।
Thank you, thank you so much, thank you.
के छ खबर?
एकदम ठिक छ। अब तपाईँहरूले होइन जबरजस्ती गर्नुभयो, अब इन्टरभ्यू दिनु पऱ्यो भाइ, सबैले कमेन्ट गर्नुभयो भनेर भन्नुभयो, रिक्वेस्ट गर्नुभयो होइन। अब इन्टरभ्यू दिनै पर्ने त थिएन, त्यही पनि अब दाइले एउटा रिक्वेस्ट गर्नु भएर चाहिँ गुराँस नानी पनि अहिले चर्चितै हुनुहुन्छ होइन। उहाँको फिलिङ्सलाई पनि बुझेर उहाँ हामी दुवैजना सल्लाह गरेर दिउँ न त भनेर ठिक छ।
उहाँको कस्तो फिलिङ्स बुझ्नुभयो?
फिलिङ्स त यस्तो मतलब होइन, सबैले उहाँलाई एउटा जोक्सको पात्र बनाउनु भएको छ नि त होइन। सबैजनाले नेगेटिभ नलिनु होला, उहाँको मन छ, उहाँको बोल्ने शैलीहरूलाई सबैले नाटक गरेकोले यो भाइरल हुनका लागि भनेर धेरैले कमेन्ट गरेको छ नि त। म चाहिँ अब उहाँलाई मैले नजिकबाट पनि चिनेको छु, तपाईँ हामीले अब सुरुबाट इन्टरभ्यू पनि लिइरहेको हो, त्यही भएर म चाहिँ भन्छु उहाँ जस्तो हुनुहुन्छ उहाँ नेचुरलै यस्तै हुनुहुन्छ, उहाँले कुनै पनि एक्टिङ गर्नुहुन्न, उहाँ भाइरलको लागि मात्रै यस्तो गर्नुभएको होइन। त्यही भएर एउटा राम्रो तरिकाले उहाँसँग एउटा इन्टरभ्यू दिउँ न त भन्ने हिसाबले।
अनि के छ त अब दिलीप भाइ र गुराँसलाई त अब दर्शकहरूले चाहिँ होइन यो जोडी एकदम ठिक छ भन्ने खालको कमेन्टहरू पनि आइरहेको छ।
हो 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 होइन,
के सोच्नु भएको छ त यो विषयमा? गुराँस नानीले यसको एन्सर दिनुपर्दा के छ?
सो अडियन्सहरूले त भन्नुहुन्छ होइन, सो हामीले पनि एउटा बाटोमा हिँडिरहेको, अब दाइ बहिनीलाई नै हिँडिरहेको देख्यो भने पनि यिनीहरूको चाहिँ जोडी राम्रो छ त्यस्तो त भनिन्छ होइन। तर मलाई जबसम्म लाग्छ त्यस्तै चाहिँ भन्न नहुने थियो होइन। सो मलाई
दिलीप भाइसँग कति क्लोज हुनुहुन्छ तपाईँ?
क्लोज त अहिले क्लोजै छ नि त, एक ठाउँ नजिकको छ होइन।
हामी क्लोजै छौँ।
सो
एउटा भिडियो पनि आएको थियो, तपाईँले दिलीप भाइले त तपाईँलाई त पशुपतिको कैलाश डाँडामा त बोकेर निकै हिँड्नु भएको छ नि त होइन?
हजुर हजुर,
हो हो, त्यो बोकेकै हो होइन।
हो, त्यो भएको कुरा चाहिँ ढाँट्नु हुँदैन।
दिलीपलाई चाहिँ कतिको गाह्रो भयो बोक्नुको लागि?
मलाई गाह्रो छैन, अब म त पहिलादेखि डान्स गरिरहेको, धेरै बोकिरहेको हो होइन। अब अरू अरू बहिनीहरू डान्स पार्टनरहरूलाई पनि बोकिरहेको, त्यही भएर मलाई इजी नै लाग्यो त्यतिखेर। तर उहाँ र मेरो नाम जब त जोडेर कमेन्टहरू धेरै आयो नि, म नराम्रो भन्दिनँ, उहाँसँग नाम जोडिनु राम्रै हो होइन। मैले बुझेअनुसार उहाँ राम्रो हुनुहुन्छ, उहाँसँग नाम जोड्नु, उहाँ र मेरो अब धेरैले भन्नुभएको छ उहाँ हाम्रो जोडी राम्रो छ, बिहे नै गर्नुसम्म गर्नु, ट्रोलमा हामीलाई माला समेत पनि लगाइदिनु भएको छ होइन, बेहुला बेहुली समेत पनि बनाइदिनु, बेहुला समेत पनि बनाइदिनु भएको छ, फुलमाला भइसक्यो होइन।
बिहे नै गर्नु अब होइन, फुलमाला भइसक्यो होइन, ट्रोलमा त फुलमाला भइसक्यो होइन।
त्यसलाई पनि म नेगेटिभ लिँदिनँ, उहाँहरूले बनाउनु भयो एउटा होइन जोक्स बनाउनु भयो, त्यो सबैलाई हाँसो उठेकै छ होइन, रमाइलै छ, मलाई रमाइलै लागिरहेको छ।
या
बिहे भयो भने के हुन्छ तपाईँहरूको?
हाम्रो बिहे भयो भने
घर व्यवहार हुन्छ।
वाह बिहे भयो भने घर व्यवहार हुन्छ सर, चल्छ।
बिहे भयो भने घर व्यवहार चल्छ।
विशेष गरी टिकटकमा चाहिँ दिलीप भाइले जुन इन्टरभ्यू लिनु भएको थियो होइन, त्यो इन्टरभ्यूमा तपाईँ हाँसेकोलाई चाहिँ अझ धेरै ट्रोल बनाइएको छ होइन, इन्टरनेसनल भइसक्यो होइन।
मेरो हाँसो त एकदमै सर्वाधिक इन्टरनेसनल भएको छ होइन, मेरो हाँसो सबैले मन पराउनु भएको छ, thank you so much भन्छु।
अब
त्यो त उहाँको हाँसो नै एकदम राम्रो होइन, एकदम राम्रोसँग हाँस्नुहुन्छ एकदम
त्यो हाँसो नै फेरि गुराँसको लागि पासो पनि त बन्न सक्छ नि होइन।
होइन। त्यस्तो म मान्दिनँ होइन। सो म अडियन्सले त भन्नुहुन्छ होइन, अब बिहे नै गर्नुहोस् भन्दा पनि त्यसमा पनि नेगेटिभ कमेन्टहरू आएको छ होइन।
गर्नुहोस्, बिहे नै गर्नुहोस् होइन।
सो हाँसेकोमा पनि
तपाईँ चाहिँ त्यो कमेन्टलाई जुन दर्शकहरूले त तपाईँहरूको जोडी रुचाइदिनु भएको छ नि त, त्यसलाई चाहिँ नेगेटिभ मान्नुहुन्छ कि पोजिटिभ नै मान्नुहुन्छ? नेगेटिभ भनिहाल्न पनि त नमिल्ला नि त होइन, उहाँहरूको विचार त हो नि त होइन।
मिल्दैन पनि होइन, उहाँहरूको विचार हो। जो मान्छे कस्तो जस्तै अब तपाईँ कस्तो हुनुहुन्छ त्यस्तै खालको कमेन्ट हान्नुहुन्छ होइन।
हो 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 भनेपछि ल ठिक छ।
सो त्यस्तै हो भन्यो, खुसी लाग्छ, राम्रो भए पनि नराम्रो।
अब फेरि एउटा त नभनौँ, फेरि त नभनौँ, मैले सुनाएकै छैन दर्शकलाई होइन, एउटा गीत जाओस् न तपाईँको।
फेरि हाँस्नु त
होइन, हाँस्दा त के हुन्छ त, रमाइलो। तपाईँले रुवाउनु भन्दा हँसाएको राम्रो होइन र?
होला सायद, तर गीतै सकिसकेको छ।
ल उहाँको गीत जुनै गाए पनि बढी हिन्दी गीतहरू गाए पनि नेपाली गाए पनि भाइरलै हुन्छ होइन, ट्रोल बनिहाल्छ।
हिन्दी गुरु, हिन्दी सुन्ने आज, हिन्दी हिन्दी
आज पनि एउटा एक्स्ट्रा होस्, हामीलाई पनि रमाइलो होस् होइन।
आज म क्वेसन गरिरहेको छु दिलीपलाई।
ए साथी बिर्सेको छु मैले त, मैले पत्रकार हुन लागेको छु है। Okay okay.
गीत त भन्नुभयो, सो गीतै छैन अब यो दिनहरूमा होइन गीत।
तुम पास आए क्यों मुस्कुराए, यो गीत गाउनुहोस् न।
दिलीपलाई हेरेर गाउनु पर्दा कसरी? अब तपाईँहरू त जोडी भइसक्नु भएको छ दर्शकहरूको लागि होइन।
त्यही त।
चस्मा उहाँको आज चस्मा चाहिँ कस्तो वाउ देखिरहेको छु क्या,
कस्तो चस्मामा मलाई देखिरहेको छु कि।
तपाईँले तपाईँलाई देखिरहनु।
ल गीत सुन्नु न।
गीतै छैन अब त।
त्यही त तुम पास आए हिन्दी गाना
ओके, थोरै गाइदिन्छु, त्यति राम्रो स्वर छैन। तपाईँहरू चाहिँ धेरैभन्दा धेरै हाँसिदिनु होला, रमाइलो मानिदिनु होला होइन। सो अरू चाहिँ हाँसिदिनुहुन्छ, सो त्यो पनि मसँग क्वालिटी छ अरूलाई
सुरुमा
वाह, हँसाउने,
हँसाउने होइन।
हँसाउने,
सो
वाह,
वाह अहिले आयो नि त कडक डाइलग चाहिँ
ल ल,
ओके। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ होता है।
हो त। ओके ओ
कुचु कुचु चाहिँ कतिको हुन्छ त? कुचु कुचु होता है।
खै कुचो कुचो खासै मलाई हिन्दी त आउँदैन होइन। सो हिन्दी वर्ड्सहरू त के भनेको कस्तो भनेको त्यो आउँदै आउँदैन त्यो गीतमा चाहिँ। सो अलिअलि सुने हो त्यस कारण।
अब ट्रोलले चाहिँ कतिको फाइदा पुगेको छ, कतिको बेफाइदा के छ?
ट्रोलले अब बनाउने एउटा खानै छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने होइन। सो बनाउने मान्छेलाई बनाउन दिनुपर्छ होइन।
ओ गुड।
सो उहाँहरूकै टाइम लस हुने हो, मेरो केही बित्दैन, त्यही भन्न चाहन्छु।
म गीत गाउन छोड्दिनँ होइन, म गीत गाउन छोड्दिनँ, ट्रोल बनाउनुले बनाइराखौँ होइन।
हजुर,
अब के छ त अहिले दिलीप भाइ उहाँको छेउमा बसिराखेको छ होइन, दिलीप भाइले पनि गुराँसलाई यसो सम्झेर एउटा गीत गाइदिँदाखेरि होइन कस्तो होला?
हजुर हो
किनभने यो गीत सङ्गीतकै माहौल बनिरहेछ होइन, एउटा गुराँसको लागि डेडिकेट गर्दा
गुराँसको लागि कुन गाउँ होला फेरि, उहाँलाई जस्तो कमेडी गर्न त आउँदैन मलाई होइन।
होइन, गीत बिग्रियो भने कमेडी नै हुन्छ।
उहाँहरूले चाहिँ रियालिटीमा गाउनुहुन्छ।
ल ल ल म थोरै गाउँछु है त। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
ल मेरो त डिम्पलै छैन।
फेरि फेरि चाउरी पर्ने गाला,
हाँस्दाखेरि आइरहेछ नि। ए कुन गीत पो थियो त्यो?
सिम्पल सिम्पल कान्छीको चाउरी पर्ने गाला।
होइन, अर्को एउटा गाना थियो नि, कर्ली कर्ली कपाल तिम्रो चाउरी पर्या गाला, तिम्रो चाउरी पर्या गाला। अनि त्यसपछि त आउँदैन के के होला होला आउँदैन। Thank you, यति नै आएन।
दिलीपको स्वर चाहिँ कस्तो लाग्यो गुराँसलाई?
दिलीपको स्वर होइन, सो दिलीप भनेको त पहिलाको भयो त एउटा एक्टर हो।
स्वर एक्टर हुनुहुन्छ राईमाझी।
सो उहाँ चाहिँ एउटा गायक नै जस्तो लाग्यो भनौँ होइन।
गायक नै जस्तो लाग्यो। अब यति भइसकेपछि त होइन, अब गुराँसले दिलीपलाई आजको दिनमा होइन दुईजना जोडीलाई नै मैले राखेर इन्टरभ्यू लिइसकेपछि त यो समयमा त दिलीपलाई प्रपोज नगरी त हुँदैन नि त।
होइन, उहाँलाई अस्ति नै मैले गरिसकेँ होइन। सो आज चाहिँ दिलीप
ल दिलीपले, ल आज दिलीपले प्रपोज गर्नु। दिलीप
मैले ओ my God, सुरुमा उहाँले गर्नुहोस् न त,
जीको पालो रहेको छ।
हो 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 हो, ल तपाईँले ल भाइको इच्छा,
उहाँको अलिकति रमाइलो पनि लाग्छ क्या उहाँले प्रपोज गरेको। थोरै गर्नु अनि म गर्छु।
हजुर
भाइको इच्छा पुरा गरिदिनु।
ल मलाई नै गरिदिनुहोस् प्रपोज।
हेरेर है दिलीपलाई हेरेर आँखामा आँखा जुदाएर, आँखामा आँखा जुदाएर
हजुर, तिम्रो आँखामा आँखा जुत्दै भन्नु छ एउटा कुरा भन्नु त नमिल्ला होइन। मेरो त टर्न गइसक्यो, अब
मैले त बुझिनँ है।
उहाँको टर्न हो, मेरो त अस्ति नै टर्न गइसक्यो नि त।
उहाँले प्रपोज गरिसक्नु भयो अरे अस्ति नै, अब तिमीले रिप्लाई गर्नु पर्यो।
ए मैले गर्नु पर्यो अरे। अब अलिकति थोरै फिलिङ्समा आएर गुराँस नानीको स्टाइलमा दिनु पऱ्यो कि। गुराँस नानी,
गुराँस गुराँस मैले तिमीलाई प्रपोज गरेँ। ल
उहाँको टोन चाहिँ अलिकति अलिक एक्स्ट्रा पनि लाग्छ होइन, युनिक पनि लाग्छ। गुराँस म तिमीलाई आयो, मलाई प्रपोज गर्ने गाह्रो लाग्यो। ल ठिक छ, म थर्ड ट्राई। गुराँस म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु, तिमीले मेरो मायालाई किन बुझिरहेको छैनौ? Oh my God, oh
ल अब यसको अलिकति रिप्लाई दिनुपर्दा गुराँसले
दिलीप, सायद तिम्रो मायालाई त मैले बुझ्थेँ होला, तर समयकै कारण तिमीले ढिला भन्यौ। त्यसैले त आज म अरू कसैकी भइसकेकी छु कसैको।
my God, कसको भइसक्नु भयो तपाईँ?
तर अलिकति अगाडि भनेको भए सायद मैले पनि केही न केही गर्न सक्थेँ।
कसको हुनुभयो तपाईँ भनिदिनुहोस् न त, गाह्रो पो भयो त यहाँ त।
अरू कसैको।
ओके खोलाइदिनुहोस् आज
भनिदिनुहोस्, खुलाइदिनुहोस्। आज मसँग बसेर त्यस्तो अरूको कुरा गर्न पाइन्छ?
Oh, that's it. भगवानको।
भगवान्को।
भगवानको
Yes.
ल अब हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन। दिलीप कस्तो लागिरहेछ आज गुराँससँग बसेर आफै इन्टरभ्यू दिँदाखेरि चाहिँ?
एकदम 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 रमाइलो। सबैको चाहना पनि थियो, दर्शकहरूको पनि चाहना थियो, तपाईँको पनि चाह, विशेष तपाईँको चाह हो होइन दाइको
विशेष विशेष मेरो चाह, किनभने म दर्शकहरूलाई पनि जानकारी गरौँ, भाइकै टुडेज नेपालको भिडियोमा चाहिँ यति धेरै कमेन्टहरू आएको छ होइन भाइलाई, दिलीप भाइलाई विशेष गरी।
हो।
अनि जुनसँग कमेन्ट आएको छ उसलाई राखेर पनि एकचोटि लिइहेरौँ न त, दर्शकहरूलाई केही राखिदिउँ न त भनेर। अब जुन भाइको दर्शकहरू हुनुहुन्छ होइन, भाइलाई पर्सनल्ली हेर्ने भाइको दर्शकहरूलाई चाहिँ उहाँहरूको क्वेसन थियो कहिले बिहे गर्ने होइन, जोडी कस्तो छ भनेर, एकदम मन पराइदिएको छ भनेर चाहिँ जुन उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो, उहाँहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई धेरै मेसेज भन्दा पनि अब उहाँहरूले हेरिहाल्नु भयो होइन। विशेष गरी त उहाँहरूले हाम्रो जोडीलाई हेर्न चाहिरहनु भएको थियो, उहाँहरूले बिहे गर्नु भन्नुभएको थियो। अब यो सम्भव नहोला बिहे नै गर्ने, एउटा असल साथी भएर होइन हाँस्न बोल्न र हाम्रो एउटा असल साथीको जोडी चाहिँ उहाँहरूले देख्न पाउनुभयो होइन, उहाँहरूको चाहना त्यही पुरा गरिदिएको। र विशेष गरी तपाईँको चाहना तपाईँले भन्नुभयो गरौँ न त भन्नुभयो, ओके दाइले भनेको कुरा किन नमान्ने त, गुराँसजीसँग पनि ठ्याक्क भेट भइहाल्यो। त्यही भएर सबैलाई चाह, उहाँहरूको चाह हो, सबैलाई धन्यवाद भन्न चाहन्छु। कमेन्ट पनि गरिदिनु भयो, हाम्रो राम्रो असल साथीको जोडी हेर्न पाउनु भयो, यही नै भन्न चाहन्छु म चाहिँ।
अनि गुराँस केही भन्ने हो?
म त के भनौँ भनौँ होइन।
जसले तपाईँहरू दुवैजनालाई बिहे गर्नु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ नि, कुण्डली तपाईँहरूको मिलाइदिनु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
सो त्यस्तो खालको कमेन्ट दिने श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कुनै कुनै कुरा चाहिँ पोजिटिभ वेले नै हेर्नुपर्छ, नेगेटिभ वेले मात्र हेर्नु हुँदैन।
वाह,
सो हामी भनेको एउटा असल मित्रतामा बाँधिएका छौँ। त्यसैले सो बिहे गर्नु तपाईँहरूले भन्नुहुन्छ त्यस्तो भने पनि हुन त केही फरक पर्दैन होइन। सो तपाईँहरूले
फरकै पर्दैन।
लेख्नुहोस् होइन। सो मलाई जबसम्म लाग्छ त्यो कमेन्टहरू लेख्ने त्यो शब्दहरू पनि त्यो नेगेटिभ, हामीले चाहिँ अरूको बारेमा नेगेटिभ लेखोस् भनेर त्यो शब्दहरू बनाइदिएको होइन। सो पोजिटिभ लेखोस्, सो शब्दहरू पनि राम्रो राम्रो लेखोस् भनेर चाहिँ दिएको हो त्यो शब्दहरू नि। सो त्यही भएर
ठिकै छ।
सो एकदमै खुसी पनि लागेको छ होइन आजको दिनमा। सो हामी चाहिँ अडियन्समा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी एउटा असल साथी हो। सो बिहेमा त हामी पुग्न नसकुला भन्न चाहन्छु।
बिहेमा त हामी पुग्न नसकौँला, साथी भएर बाँचिदिन्छु है।
या
ल thank you so much दुवैजनालाई।
Thank you so much, thank you so much. अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा
भनिसक्नुभयो,
ए भनिसक्नु है, सरी
ओके।
भनिसक्नुभयो।
है, म त मैले इन्टरभ्यू लिए जस्तो लागिरहेको होइन, अब कहिले अब यसरी नबसेको।
यही छ, सबै ठिकै छ होइन, चलिरहेको छ। धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद।
धन्यवाद तपाईँलाई पनि विशेष धन्यवाद।
अनि तपाईँलाई चाहिँ विशेष धेरैभन्दा धेरै धन्यवाद होइन, हाम्रो सो जोडीलाई ल्याएर होइन इन्टरभ्यू लिइदिनु भयो, त्यसमा I am very happy so much.
जोडीलाई thank you, thank you, thank you.